एकजना बच्चाको जन्म हुन्छ। अस्ट्रेलियाको एउटा सहरमा एकजना बच्चाको जन्म हुन्छ। उसको नाम हुन्छ जोर्ज पामर। अनि ऊ आफ्नो बाउको धेरै नै घनिष्ठ हुन्छ, बाउसँग ऊ पुरा नजिक हुन्छ। तर जब 7 वर्षको उमेर पुग्छ नि, उसको बुवा पुरा बिमारी हुन्छ। अनि उसको बुवा बिमारी भएपछि केटाकेटी मान्छेले जेनतेन प्रार्थना गरी पठाउँछन्, तर उसको बुवा निको हुँदैन। निको नभएपछि उसको त्यही रोगले उसको बुवा चाहिँ मर्छ। जब उसको बुवा मर्छ, त्यो 7 वर्षको केटोको दुनियाँ सकिन्छ। अनि ऊ चाहिँ कुद्दै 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 पर गएर आकाशतिर हेरेर उसले परमेश्वरलाई भक्कु सराप्छ। उसले रुँदै दारा किट्दै आँसु झार्दै भन्छ, म तपाईँलाई घृणा गर्छु जिजस, म तपाईँलाई घृणा गर्छु, किनकि तपाईँले मेरो बाउलाई मार्नुभयो, मेरो बाउलाई तपाईँले बचाउन सक्नु भएन। र म जिन्दगीभरि आज म तपाईँलाई च्यालेन्ज गर्छु, जिन्दगीभरि म बाँचिन्जेल म तपाईँको कुरा मान्ने छुइनँ र तपाईँलाई म दुःख दिनेछु। उमेर बढ्दै बढ्दै गएपछि त्यस्तै खराब बाटोमा हिँड्छन् अनि झगडा गर्नु थाल्छन्, मान्छे कुट्नु थाल्छन्, गुन्डागर्दी गर्नु थाल्छ। पछि एउटा अस्ट्रेलियाको एउटा सहरको एउटा ठुलो ग्याङमा ऊ भाग लिन्छ अथवा ग्याङभित्र ऊ जान्छ। अनि ग्याङको एउटा एज अ मेम्बर उसले काम गर्न सुरु गर्छ। र त्यो ग्याङको मुख्य नाइके मरेपछि चाहिँ त्यहाँ एउटा नियम हुन्छ कि अब कोही मान्छे चाहिँ नाइके बन्नु हो भने चाहिँ उसले चाहिँ तातो फलाम चाहिँ भयङ्कर त्यो आगोमा डामेर चाहिँ आफ्नो तिग्रामा चाहिँ राख्नुपर्छ। अनि त्यो केटोमा यति साह्रो त्यो रिस हुन्छ नि, यति साह्रो त्यो घृणा हुन्छ नि, उसले आफूलाई पनि घृणा गरेको हुन्छ। अनि उसले त्यो फलामको डन्डी चाहिँ आफ्नो तिग्रामा राखिदिन्छ। अनि त्यो देखेर सबै साथीभाइ पनि डराउँछ, यो त कस्तो खालको मान्छे रहेछ। अनि ऊ त्यो ग्याङको नाइके हुन्छ, उसले धेरै काण्डहरू मचाउँछन् समाजमा, छिमेकमा, देशमा उसले धेरै कुराहरू गरी पठाउँछ। र ऊ झन्झन बलियो हुँदै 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 गएपछि उसले एक दिन के सुन्छ भने त्यो बेलाको सबैभन्दा प्रख्यात इभेन्जलिस्ट प्रचारक बिली ग्राम चाहिँ अस्ट्रेलियाको मेलबोर्न सिटीमा आउँदै हुनुहुन्छ। त्यो टाइममा 30-35 वर्ष अगाडि 1,83,000 मान्छे चाहिँ उसको प्रोग्राममा चाहिँ आएको हुन्छ। किनकि त्यो टाइममा चाहिँ वर्ल्डमा नम्बर 1 चाहिँ बिली ग्राम नै हुन्छ। इभन बिली ग्रामको प्रचारले मलाई अझै पनि झस्काउँछ, म एकदम रेस्पेक्ट गर्छु। मलाई मनपर्ने बिली ग्राम बेनी हिन साह्रै मनपर्छ। अनि उसले प्लानिङ गर्छ 10जनालाई, आफूसँग 10जनालाई उसले भन्छ कि म त्यो परमेश्वरलाई घृणा गर्छु, तर त्यही परमेश्वरको बारेमा प्रचार गर्ने मान्छे चाहिँ आउँदैछ, यो चाहिँ ठुलो मान्छे हो, यसलाई चाहिँ अब हामीले सिधाइदिनुपर्छ। अनि उसले आफ्नो ग्याङको सबै मान्छेलाई सिकाउँछ अनि सबै मान्छेले गोजीमा चाहिँ पेस्तोल बोकेर जान्छ। किनकि त्यो 7 वर्षदेखि उसको रिस थियो, मेरो बाउलाई परमेश्वरले किन बचाएन, हामीले भक्ति त गरेकै हो, हामीले प्रार्थना त गरेको, किन बचाएन परमेश्वरले, सक्नुहुन्थ्यो बचाउन। अनि बिली ग्राम आउँछ, बिली ग्राममा थाहै छैन अब त्यो त्यहाँ के हुँदैछ। 1,83,000 मान्छेमा अब त्यो कसले कसलाई चिन्ने, तर उसलाई थाहा हुन्छ कि त्यो गोस्पल प्रोग्रामको अन्तिम टाइममा चाहिँ अल्टर कलमा बोलाउँछ बिली ग्रामले, वेदीमा बोलाउँछन्, पश्चातापको लागि बोलाउँछन्, प्रभुलाई ग्रहण गर्नुको लागि बोलाउँछन्। अनि त्यही प्रार्थनामा चाहिँ गएर हान्नुपर्छ भनेर 10जनाको चाहिँ प्लानिङ भइरहेको हुन्छ। अनि बिली ग्रामले प्रचार गर्छ, बिली ग्राम त्यसको अत्तो पत्तो छैन के हुँदैछ, बिली ग्रामलाई थाहै छैन कि उसको ज्यान त्यहाँनिर खतरामा छ। तर 10जना केटाहरू चाहिँ अस्ट्रेलियाको त्यो ग्याङस्टरहरू चाहिँ अब गोजीमा चाहिँ त्यो पेस्तोल बोकेर चाहिँ त्यत्रो 1 लाखको भिडमा कहाँ छिरो छिर्यो, उनीहरू पुरा छरिएको छ। जसरी भए पनि आज बिली ग्राममा चाहिँ सकिदिने भनेर। किन? किनकि उसले सानैमा भनेको हुन्छ, म जबसम्म जिउँदो हुन्छु परमेश्वर तपाईँलाई घृणा गर्छु र तपाईँको काम गर्नेलाई पनि म दुःख दिएरै छाड्छु। बिली ग्राम आउनुहुन्छ, उसको समय हुन्छ, उसले प्रचार गर्नु थाल्छ, मान्छेहरू रुनु थाल्छ, त्यहाँ छुटकारा हुनु थाल्छ। अनि अन्तिममा बिली ग्रामले उहाँकै पारामा गड्स लभ्स you भन्नुहुन्छ अनि सबैलाई अल्टर कलमा बोलाउनुहुन्छ। अनि 10जना केटाहरू पनि जानुको लागि तयारी भएर बसिरहेको हुन्छ। अनि त्यो मुख्य नायकले चाहिँ त्यत्रो भिडमा चाहिँ एउटा आवाज सुन्छ, जर्ज त के गर्न खोज्दैछस्? छक्कै पर्छ त्यो केटा। अब यत्रो भिडमा 1 लाख भन्दा बेसी भिडमा मलाई कसरी, कसले मलाई बोलाउँदैछ, कसले मेरो नाम सुन्यो?
सुन्नुहोस् है, 1 लाख भन्दा बेसी मान्छे, मिनिमम 2 लाख मान्छे छ। त्यत्रो भिडमा कसले मेरो नाम काटेर बोलायो? त्यो जर्ज भन्ने व्यक्ति डराउँछ। अब ऊ दायाँ बायाँ हेर्छ, कसले मलाई बोलायो? अनि फेरि जानु खोज्छ अगाडि बिली ग्रामलाई इन्काउन्टर गर्नुको लागि। फेरि आवाज आउँछ, जर्ज तँ यो के गर्नु खोज्दैछस्? हालेलुया। अनि अझै पनि ऊ छक्कै पर्छ। अब ऊ डराउन थाल्छ, अब ऊ काम्नु थाल्छ ऊ, अनि मलाई यत्रो भिडमा कसले मेरो नाम काटेर बोलाउँदैछ? अनि फेरि फाइनली एउटा आवाज आउँछ, जर्ज तँ यहाँ के गर्दैछस्? जस्तै त्यो 3 पल्ट त्यो आवाज आउँछ नि, त्यो कठोरभन्दा कठोर ग्याङ्स्टरले पनि थाहा पाउँछ, यो त प्रभु बोलेको। जुन प्रभुलाई मैले 7 वर्षदेखि घृणा गरेँ, जुन परमेश्वरको जनलाई मैले मार्नुको लागि मैले यहाँनिर 10 जना मान्छे मैले बन्दुक बोकेर आएँ, त्यही परमेश्वरले चाहिँ आज मलाई फेरि पनि बोलाउनु भयो। हालेलुया। अनि ऊ रुँदै रुँदै कुद्दै कुद्दै अगाडि जान्छ, मार्नुलाई होइन, प्रभुलाई ग्रहण गर्नुलाई। हालेलुया। रुँदै रुँदै जान्छ अनि उसले पनि ग्रहण गर्छ, उसले पनि प्रभुलाई रिसिभ गर्छ। हो हालेलुया, आमिन भन्छ। अनि सबैजना मान्छे जान्छ, ऊ चाहिँ रुखको रुखै गर्छ। जब यसरी आँखा खोलेर हेर्छ त वरिपरि अरू पनि रुइरहेको हुन्छ र उसले देख्छ कि ऊ मात्रै होइन रहेछ, अरू 8 जना पनि आएछ उसको साथीहरू। 10 जनामा 9 जनालाई त्यही दिन परमेश्वरको आत्माले छुनुभयो, 9 जनाले ग्रहण गर्यो, एकजना चाहिँ आएन। किनकि परमेश्वरले सबैलाई बच्न चाहना गर्नुहुन्छ, तर हाम्रो पनि हातमा छ। हालेलुया, हालेलुया। अनि त्यसको बादमा जब ऊ गुन्डा हुन्छ, उसले एकजना व्यक्तिको चाहिँ हात चाहिँ यसरी बाटोमा समातेर चाहिँ ट्रक चलाएर चाहिँ हात झ्रामझुम पारिदिएको हुन्छ। अनि परमेश्वरको आत्माले भन्नुहुन्छ, त्यसलाई गएर माफ माग तैँले। मलाई पनि टाउकोमा रडले हान्नेलाई मैले आफै माफ मागेको छु क्रिस्चियन हुने बित्तिकै। तपाईँ यहाँ कति नयाँ हुनुहुन्छ होला, म कुनै क्रिस्चियन घरमा जन्मेको केटा होइन, मेरो बाबुआमा कोही पनि क्रिस्चियन थिएन। मान्छेले क्रिस्चियनलाई चाहिँ डलरै भन्छ, क्रिस्चियन भयो भने चाहिँ डलर पाउँछ भन्छ। 13 वर्ष भयो, एक रुपियाँ पाएको छुइनँ। क्रिस्चियन भयो भने डलर पाउँदैन, मुक्ति चाहिँ पाउँछ। यिनीहरूले धर्म परिवर्तन गर्यो भन्छ, धर्म बेच्यो भन्छ। हामीले धर्म बेचेको होइन, हामी त यीशुको रगतले किनिएको हो। हालेलुया। धर्म परिवर्तन गरेको होइन, हामीले त जीवन परिवर्तन गरेको। हालेलुया। अनि त्यो मान्छे जान्छ अब, अनि गएर त्यो व्यक्तिलाई गएर उसले रुँदै माफ माग्छ, मलाई क्षमा गरिदिनुहोस्, मलाई पहिला थाहा थिएन, अहिले म प्रभुलाई पाएको छु। परमेश्वरले यस्तो काम गर्नुहुन्छ नि, त्यो जसको हात भाँचिदियो उसले पनि उसलाई क्षमा दिन्छ। अनि क्रिस्चियन भएको धेरै सालपछि पास्टर हुन्छ, अनि पास्टर भएको धेरै सालपछि परमेश्वर बोल्नुहुन्छ, किनकि अब उसले प्रभुको कुरा बुझ्नु थालेको छ। अनि परमेश्वरले कस्तो मिठो बोल्नुहुन्छ कि जोर्ज याद गर त, तँ पहिला मलाई कति घृणा गर्थे, तँ मलाई सकुलाई हिँडेको थिइनस्, मेरो मान्छेलाई तैँले मार्नु पुगेको होइनस्, तेरो मनमा एउटा प्रश्न थियो, अझै पनि छ कि तेरो बाउलाई मैले किन बचाइनँ। अनि परमेश्वरले कस्तो मजाले भन्नुहुन्छ, हेर जोर्ज, तेरो बाउलाई नि रोग लागेको थियो, तेरो बाउको उमेर भइसकेको थियो, बाँचेकै भए पनि नि 2-3 वर्षमा ऊ मरि नै हाल्थ्यो। जोर्ज, संसारमा आएपछि मान्छे जन्मेपछि मान्छे मर्नै पर्छ, तर तैँले चाहिँ गल्ती गरिस् कि तैँले चाहिँ मलाई बिर्सी पठाइस्, तर तैँले फेरि पनि पश्चाताप गरिस्, अनि तँलाई अहिले मैले शान्ति दिएको छु। जब त्यो कुरा सुन्छ नि, अनि जोसलाई क्या दामी भन्नुहुन्छ परमेश्वरले, के तैँले शरीरको बाउलाई गुमाएर के भयो त, तैँले तेरो अनन्तको बाउलाई पाएको छस्। हालेलुया, हालेलुया। अनि त्यो जोर्ज पामर भन्ने मान्छे तपाईँले युट्युबमा सायद हुनुहुन्छ होला, अहिले उसले अस्ट्रेलियाको राष्ट्रमा 30 वर्षदेखि सेवकाई गर्दैछ, हजारौँ लाखौँ मान्छेलाई प्रभुमा ल्याएको छ। My Jesus. त्यही भएर हाम्रो परमेश्वरले जीवन बदल्नुहुन्छ, हाम्रो परमेश्वरले नि मुटु छुनुहुन्छ, हृदयमा हलचल गर्नुहुन्छ। हालेलुया। उहाँ जिउँदो हुनुहुन्छ। आमेन, आमेन, आमेन।